हामीले मुलुकी फौजदारी देवानी कार्यविधि संहिता ऐन विभिन्न संहिताहरू कार्यान्वयनमा आजैबाट ल्याएका छौँ। आजकै दिन किन छानियो? यसका पछाडि मुलुकी ऐनको आफ्नो इतिहास छ। मुलुकी ऐन हुँदाहुँदै पनि हामीले फेरि यसलाई विकसित, परिमार्जित र विस्तृतीकरण गरेर अगाडि जानु आवश्यक पर्यो। कानुनहरू, संहिताहरू वा दण्ड सम्बन्धी व्यवस्थाहरू समाजमा विकसित भएका र स्थापित मूल्य मान्यताहरू, नयाँ सामाजिक र आर्थिक सम्बन्धहरू, ती सम्बन्धहरूलाई व्यवस्थित गर्ने प्रश्न समाजलाई अहिलेको परिवर्तित सन्दर्भ या जुनसुकै बेला पनि त्यति बेलाको परिवर्तित सन्दर्भ र त्यस परिवर्तित सन्दर्भमा आएका सम्बन्धित र सरकारका राष्ट्रिय वा अन्तर्राष्ट्रिय सम्बन्धित विषयहरू समेटिनु र तिनमा आवश्यक परिमार्जन वा नयाँ व्यवस्था गरिनु आवश्यक हुन्छ। त्यसै अनुसार नेपालमा पनि हामी संवैधानिक, कानुनी, संहितागत वा आचार संहिता वा दण्ड संहिताको इतिहासलाई हेऱ्यौँ भने अघि कुरा आइसकेको छ कि हामीसँग मुलुकी ऐन जारी भएको 2020 साल भदौ 1 गतेको छ इतिहास। त्योभन्दा अगाडि 1910 को इतिहास होला। त्योभन्दा अगाडि जयस्थिति मल्लले स्थापना गरेको थिति सम्बन्धी, सामाजिक थिति सम्बन्धी इतिहास होला। त्यसभन्दा अगाडि जयस्थिति मल्लले जहाँबाट लिए हाम्रो समाजमा चलेका मूल्य मान्यताहरू, मनुस्मृति लगायतका ग्रन्थहरू होलान्। त्यसभन्दा अगाडि अलिखित पनि जब मानिस मानिसको रूपमा व्यवहार गर्न थाल्यो, समूहगत व्यवहार गर्न थाल्यो, त्यसपछि व्यवस्थित भएका मूल्य मान्यताहरू वा प्रस्तुत र स्वीकृत भएका मूल्य मान्यताहरू समयमा त्यो तत्कालीन अवस्थामा ती लिखित रूपमा नहुन पनि सक्छ। यो नयाँ चिज अहिले आएको होइन, कतिपय भ्रमपूर्ण कुराहरू छन्। म आग्रह गर्न चाहन्छु, भ्रमपूर्ण कुराहरूका पछाडि कुदिरहनु जरुरी छैन, नकुदौँ। यथार्थ के हो त्यसमा जाउँ। मैले अघि नै भने, यथार्थमा यदि हाम्रा लागि हो यो संहिता, यो ऐन, हाम्रा लागि हुन् यी कानुन, हाम्रा लागि हो यो संविधान, हाम्रा लागि हो यो व्यवस्था, हाम्रा लागि हो यो प्रणाली, कुनै पनि कुरामा कहीँ कमी कमजोरी देखिन्छ भने त्यो सच्याउन सरकार तयार छ, हामी सबै तयार छौँ जस्तो लाग्छ। किन हामीलाई चाहिए हो हाम्रो सुख सुविधाका लागि, हाम्रो सुसम्बन्धका लागि, हामी अगाडि बढ्नका लागि, हाम्रो सुशासन र विकासका लागि जरुरी पर्छ भने हामी त्यसका लागि त हो सबै चिज गर्नुपर्ने। किन परिवर्तन गर्न तयार हुँदैनौँ, किन परिमार्जन गर्न, परिष्कृत गर्न तयार हुँदैनौँ? अवश्य हुन्छ। नयाँ चिज नयाँ ठाउँमा जाँदा, नयाँ ठाउँमा फड्को मार्दा अलिकति असजिलो हुन्छ, तर बिस्तारै यो अभ्यस्त हुँदै जान्छ र कार्यान्वयन सहज स्वाभाविक हुँदै दोहोरिएका वा अनावश्यक कुराहरू समावेश भएका पाइयो भने वा हाम्रा विकसित मूल्य मान्यता र समाजले स्वीकार गरेका वा धारण गरेका मूल्यहरूका उचाइमा अनुपयुक्त देखिए भने हाम्रो राष्ट्रिय एकता, हाम्रो हित, जनताको हित वा सामाजिक सुसम्बन्धमा कतै नोक्सान पर्ने देखियो भने या कसैका अधिकार अनुचित ढङ्गले खोसिने वा त्यस्तो कुनै प्रकारको अनुचित खालको अवस्था देखियो भने हामी त्यसलाई परिवर्तन गर्न सक्दछौँ, संशोधन गर्न सक्दछौँ र परिमार्जन गर्दै जान सक्दछौँ।